अलराइट गाइज है, टक्क लगाएर छ नि।
-3 डिग्रीको अवस्था।
हाम्रो भद्र सर र मेरो चाहिँ छ नि आफ्टर लङ टाइम होइन मिटअप भएको अवस्था होइन, हामीसँगै सल्लेरी सोलुखुम्बुको सल्लेरी फाप्लुमा बसेको अवस्था थियो। अनि यो हाम्रो चाहिँ भद्र सरको बाइक हो है। अनि यहाँ भद्र सरले चाहिँ थापाएर भनौँ न जानेर नै हामीले के भन्छ प्लास्टर राख्नु भएछ। अथवा अनि यहाँ यस्तो छ हेर्नु त। अनि मेरो बाइक मैले यत्तिकैमा राखेको थिएँ नि है। अनि भद्र सरले भर्खर यो छ नि यो गिलास छ नि, हामीले तातो पानी पिउनु पर्ने हुन्छ जाडो जाडोमा, सरले राखेर यसो दाग पनि बसेछ होइन, यस्तो भइरहेछ यार। सेट हेर्न सक्नुहुन्छ है, मेरो बाइकको बेजोग छ, हालत पनि बेजोग छ। अगाडि हेर्नुहोस् त यो के भएको, यो यसरी कोर्नुपर्छ यार, गाह्रो छ नि हो। सोलुखुम्बु नाम सुन्ने बित्तिकै तपाईँहरूलाई छ नि कस्तो वा घुम्नुपर्छ भन्ने जस्तो हुन्छ होला। एक दुई दिनको घुम्नलाई चाहिँ ठिकै हो होइन, यसो सधैँभरि बस्नलाई चाहिँ अहिले बेजोगै छ है।
गाह्रो।
गाइजहरू हेर्न सक्नुहुन्छ।
एफआई बाइक चलाउनलाई झन् गाह्रो छ।
अहिले अब स्टार्ट गर्नुपर्ने हुन्छ यहाँबाट होइन, स्टार्ट हुन्छ कि हुँदैन है। तर मेरो बाइक अलि एफआई चाहिँ होइन है, कार्बोरेटर नै हो।
ए।
त्यसो भएको कारणले गर्दा स्टार्ट नहुन सक्छ है। ओ के हो त, भित्र पनि जम्यो कि? ए छैन रहेछ।
न्युटन।
ए त्यो न्युट्रलमा राखेको हाम्रो एकजना सरले चलाउनु भएको थियो, उहाँले चाहिँ फेरि न्युट्रलमा राख्नु भएन छ होइन। आमामामा, न्युट्रल पनि कस्तो देखिरहेछ कि। हट ल है, 3 2 1।